ला लास्टमा त जुत्ताभित्र खाँदैन, मजा खोजेको खोजेको गर्छ।
भाउजूले लगेर जानुभएको रहेछ।
के साह्रो कमेडी मान्छे हो, त्यो भित्र खाँदेको रहेछ। अनि
लगेर जानुभएको रहेछ।
हेलो एभ्रिवान, नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ हामी जङ्गल सफारीको लागि निस्किरहेको छौँ तिनजना। खोला तर्यौँ भर्खर है। अब चाहिँ यो डाँडामा चाहिँ हामी चाहिँ जान लागेको। यहाँ चाहिँ खासै बाटो चाहिँ छैन, जङ्गल जङ्गल हुँदै यसो जङ्गल डुल्ने अनि त्यसपछि निङ्गुरोहरू खोज्ने, यसो टाइम पास हुन्छ दिउँसो सुत्नुभन्दा भनेर हामी चाहिँ हिँडिरहेको छौँ है तिनजना। यता चाहिँ रहेको छ झापाली जुनीमाया, यता चाहिँ रहेको छ पूर्वेली निशा,
कस्तो खतरा
यता चाहिँ रहेको छ म चाहिँ सबिता। तिनजना अब हामी चाहिँ लाग्यौँ है। करिपत्ता त यति थोरै खोलाबाट उक्लेको ओभर गर्मी भयो होइन। यो बाटोबाट उक्लिनुपर्छ क्या, यहाँबाट सिधै
पहाडमा जङ्गल हुर्केको डराउँछ यार यहाँनिर। आऊ टक्क
नाक ठोकिने उकालो। ल ल ल चढ्यो।
पाइला राख्ने ठाउँ नै छैन त, समाउने बुट्टा।
बाटो त छैन, यो त जङ्गल मात्र हो, अहिले भनिदिएको छु है। यस्तैमा जाने हो क्या।
अनि आउनु सकिन्छ आउने यहाँबाट? आउनु सकिन्छ नि दिदी?
ए आउनु जति सकिन्छ, जानुभन्दा आउनु
आउनु अप्ठ्यारो हुन्छ नि फेरि, के गर्नु त होला?
सकिन्छ, हिँड न म ल्याउँछु।
बेसमारी जङ्गल छ यहाँ चाहिँ, ओभर भन्दा पनि ओभर। यहाँ कोही केही आयो भने यहाँनिर छैन, सुरक्षा पाउने ठाउँै छैन।
बचाउ भन्ने उयो छैन। दिदीलाई स्वागत छ है, धन्यवाद धन्यवाद।
मनिषा रानी, उसलाई एकदम गाह्रो भइरहेछ। छैन फल,
फल छ, मैले एउटा देखेँ,
अनि यस्तो कारै कारमा कसरी चढ्ने?
दुईटा देखेँ है,
म त एउटै देखेँ।
दुईटा छ माथि।
तँ चढिहाल्नु त रुख।
अब रुख त भयो।
ए यता पनि रहेछ।
रुख चढ्नु त सक्दिनँ म, भिड चढ्नु त सक्छु। अलिक खतरा मान्छे कि अगाडि हिँड्नुपर्छ कि पछाडि हिँड्नुपर्छ क्या?
मेरो भाउजूले आफूलाई आफूलाई खतरा भन्दैछ है।
हो, आफै हौसले बुझ्नुपर्छ क्या। बुद्धिमानी मान्छेहरू त त्यस्तो हुन्छ, आफै बुझ्छ।
तपाईँ दुवैजना खतरै हो मेरो लागि।
धन्यवाद धन्यवाद।
आयो यहाँ एकछिन रेस्ट।
यो चाहिँ खानेपानीको ट्याङ्की छ, प्राइभेट ट्याङ्की। यो चाहिँ कहाँ, यो पानी कहाँको हो यो हामीहरू?
तल लान्छु।
ल दिदी अङ्गुर हो कि के हो नि?
अङ्गुरै हो,
खै ए अँ अङ्गुर रहेछ,
सेम छ हेर्नु न।
अर्ग्यानिक अङ्गुर देखाइदेऊ न भरे। टिपेर
मेरो नन्दको अङ्गुर।
सेम छ पत्ता पनि हेर्नु न। मान्छे टिप त
अमिलो
त्यो लहरामा छ नि, त्यो लहरामा त्यो चाहिँ अङ्गुरहरू हेर्नु, त्यो चाहिँ अङ्गुर अरे।
करी पत्ताको फल कस्तो हुन्छ?
कस्तो हुन्छ होला यो चाहिँ?
यो खानु मिल्छ र?
टेस्टलेस। ए अमिलो हुन्छ होला।
दिने हो नि फेरि, मातेर लड्यो भने त म त साँच्ची हो।
अमिलो हो, डरायो मान्छेहरू।
पोइजन भएर भएर लड्यो भने चाहिँ अब बोक्नु सकिँदैन, छोडिदिइराख्ने हिँडिदिने हो।
जङ्गलमा छोड्दैन मलाई।
अनि तल गएर पुलिसलाई फोन गरेर मान्छे त लडिरहेछ, म जङ्गलमा घाँस जाँदाखेरि देखेको लडिरहेछ भनिदिने।
को मान्छे हो भन्ने हो?
अनि पुलिस आएर अनि आफै गर्छ, के भन्छ, रेस्क्यु गर्छ पुलिसले।
यो पोइजन होइन क्या, यो चाहिँ हामीले केटाकेटीमा होइन,
खानु हुन्छ।
यो बाख्राले पनि खान्छ।
यसको बाख्राले मजाले खान्छ, गाई बाख्राले खाने चिज पोइजन हुँदैन क्या। यसको टुप्पी हुन्छ नि डाँठ क्या, यस्तो गरेर कस्तो मिठो हुन्छ।
मिठो रहेछ। नुन छ,
खै हेरौँ त लास्टमा मिठो भन्दा पोइजन भनेर खाँदैछ।
नुन छ, नुन अमिलो मिठो क्या। कसम पो त दिदी,
बोकेछुइनँ हौ नुन,
अहिले भन्छ त्यही चाहिँ के चाहिँ बोक्नु भएको छ?
ल अनि भरे कसरी खानु?
के पनि भएछैन,
मान्छेलाई
हेर्नु मच्छर पनि कति धेरै आएको।
नुन बोकेको पनि छुइनँ नि लास्टमा त।
बोकिनँ क्या। यहाँ आउन खै, यहाँ तिनजनाको एउटा फोटो एकछिन सर्ट गर्नुपर्छ क्या। आइज न, जुत्ता देख्दैन क्या।
मच्छर कति धेरै हौ,
छि मेरो त कपालै कस्तो देखिँदो रहेछ।
कसरी कालो कसरी मोटो कसरी थ्याप्चो देखेको, फोटोमा त राम्रो देखिन्छ त हौ, भिडियोमा चाहिँ कति नराम्रो देखेको हौ।
राम्रो देख्छ हौ, भरे एडिट हानिदिन्छु नि त।
म त कति सानो देखेको।
यो आइब्रो नभएर पनि होला क्या, प्लित्तै यिनीहरू पछाडि चाहिँ देख्छ।
ए त्यसो छोड न, यसो केटीहरूले चाहिँ मलाई छोडेर अगाडि हिँडिसकेको छ, मलाई चाहिँ लास्टै गरम भयो कि। ओ माथि पुगेछ क्या तिनीहरू चाहिँ। ल माए गुरुबा छ भने टिप न, सब्जी खानुपर्छ।
अब खाने हो कि होइन त यो?
मृग होला हौ। वाउ कस्तो, तर क्यामेरामा त्यस्तो नआएको क्या, कोसी
कस्तो दामी देखिन्छ।
क्यामेरा लागेन क्या, त्यो त घामै लागेछ।
टल्केको क्या तल। अँ कस्तो दामी देखेको। हामी चाहिँ अहिले होइन धरानभन्दा केही अलिकति थोरै माथि छौँ।
यो पत्थरहरू
धरानको दृश्य चाहिँ यस्तो राम्रो छ कि यहाँबाट हेर्दा कसमै क्यामेराले तर देखेन क्या, कस्तो। अँ आँखाले त ओभरै राम्रो। केटीहरूलाई के भयो अरे सुनौँ त।
सबै मान्छेको विश्वास चाहिँ घट्दै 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 गयो मलाई होइन।
अँ किन
अब मलाई यो जङ्गलको गाडी यो झोस देखेर मलाई चाहिँ जङ्गली जन्तुलाई खुवाइ पठाउँछ जस्तो लाग्दैछ मलाई। अब विश्वास लाग्नु छोड्यो।
तिमीलाई खाने कत्रो छ होला जन्तु यहाँ?
बाटो पनि छैन, केही छैन। अनि
बाटो छैन त, मैले सुरुमा भनिरहेको छु त, बाटो छैन।
त्यस्तो राम्रो देख्यो यहाँनिर होइन, एउटा मरिरहेको मान्छे भेट्छु जस्तो पनि लाग्नु थाल्यो मलाई त।
अँ ओफ पाइदिए।
त्यस्तो नभन्नु भाउजू।
ऊ त्यहाँ चढ, म फोटो खिचिदिन्छु, यस्तो दामी रुख छ,
अनि त्यो भेट्यो भने त मलाई कस्तो चिल्लाउँछु होला, चिच्याउँछु होला, त्यहीँ साथो जान्छ होला जस्तो पनि लाग्दैछ।
जे पाइ त्यो बोल्छ हो क्या। यो रुखहरू कस्तो दामी दामी छ है बोटहरू।
हरियाली सबै।
सुर्ता नगर केटी हो, म तिमीहरूलाई सकुशल घर पुऱ्याउने मेरो जिम्मा है।
यो हर्क साम्पाङले पिसारोपन गरेको ठाउँमा।
तपाईँले देख्नुहुन्न होला नि।
लु लु बाटो देखाउने मान्छे त्यस्तो छ, घसरक्क घिसिँदैछ। अनि यहाँ एकदम हामी चाहिँ लाउरेले आर्मीले ट्रेनिङ गरेर जस्तै हिँड्दैछ घोप्टो परेर पुरै। आमाम
यहाँ ओलीमा रहेछ, बल्लले मैले भेटाएँ। यो पनि हो,
एउटा ओलीमा के गर्नु आमा, ठोस हात चिलाउँछ मात्रै।
यो पनि हो। झोला छ झोला।
बल्ल भेटाएँ।
ए यहाँ पनि छ, उ त्यहाँ कत्रो छ, यो पनि लानु होला हौ।
यत्रो जङ्गलमा आएको।
टिप्यो टिप्यो टिप्यो, लड्यो।
ए कस्तो दामी। ए त्यो उयोको गुर्बाको फुल हो।
कस्तो राम्रो होला नि, कति राम्रो देखेको क्या।
म गएँ है, म गएँ है त। ओइ
गयो गयो गयो, लड्यो लड्यो, घसङ
झन्डै लड्यो।
एडभेन्चर हो हो हो। कसम ल, सबसे धेरै इरिटेट त्यो भुसुनाले गर्यो क्या।
नेक्स्ट लेभलको एडभेन्चर यही हो।
यो भुसुनाले चाहिँ ओभरै धेरै इरिटेट गर्दैछ।
क्या हो कि क्या हो, ठ्याक्क भन्छु।
स्याउ हो कि स्याउ हो
तिमीलाई देख्दामा रुख छ नि उयोको सखुवाको, उता हुनसक्छ।
खै थाहा छैन कहाँ।
म त्यो त्यति टाढो जानु ल।
यो कुहिएकै नभएर, नकुहिएको भएर नपलाएको गयो चाहिँ।
निङ्गुरको चाहिँ बोट पनि नपाउने रहेछ नि।
एउटा छैन नि।
अँ
वाह धरान माथि पुग्नुपर्छ।
एक लात्ती हान्यो दिदीलाई, मन्सा पछाडिबाट दिदीलाई एक लात्ती हानिदिनु त।
ए आया मलाई मार्छ
दिदी त अब हान्नु मिल्छ, मैले चाहिँ हान्नु मिल्दैन, तपाईँले चाहिँ मिल्छ क्या।
फेरि मलाई हान्नुभयो भने त मलाई त कस्तो बनाइदिनुहुन्छ त।
कस्तो दामी।
स्टेडियम,
हामी यो बाटो आएको नि।
स्टेडियम त्यहाँनिर छ।
यताको बाटो हो।
ओ मेरो घर छेउको मन्दिर
अँ होइन नि,
ए अघि चाहिँ उ त्यहाँबाट अनि यसो गएको।
त्यो, यो मेरो घर छेउको पहिलो मन्दिर टक्क यता यतातिर घर त्यहाँनिर।
खै ल्याउ त, म यताबाट धरान देखाउँछु। अझै योभन्दा हाइटमा गएर खिच्नुपर्छ क्या।
तर बाटो चाहिँ छैन कि, यो चाहिँ यस्तो छ कि बाहुन भएको भए नाकै ठोकिन्थ्यो होला कि, त्यस्तो ठाडो बाटो छ। तर हामी चाहिँ राई लिम्बू परेर नाक थेच्दैछ, त्यसैले ठोकिनु चाहिँ पाउँदैन। तर चढ्नु चाहिँ डल्लो पर्दै चढ्दैछ नि यहाँनिर मान्छेहरू। म त डल्लै छु, डल्लो पर्नु त्यति साह्रो फरक पर्दैन। अग्लोहरूलाई चाहिँ कहाँ गाह्रो परिरहेको होला डल्लो पर्नु।
हेलो, कति मजा आइरहेछ उकालो चढ्नु, फुर्र भइरहेछ।
मजा आइरहेछ, मजा, बहुत मजा आइरहेछ।
यो के आएको यस्तो बस्नु न।
ओह
कोक खाने हौ,
ओह, दिदीबहिनी छ यहाँ दुईजना।
कोक खाएको कति पनि क्यालोरी घटेछ र हाल्न नआउनु। कोक खाम होला हौ भाउजू।
खाम खाम खोलौँ बहिनी, खोलौँ खोलौँ। अझै अझै यो अनि फिल्ममा त यत्रो भिड पनि यति लामो देखाउँछ, यहाँ चाहिँ यस्तो लामो भिड पनि कति छोटो देखेको हौ।
यो खानु
सानो लामो चाहिँ भिड मैदान जस्तो देख्छ त। अनि फिल्ममा चाहिँ त 2 मिटरको भिड पनि आमा सानो अग्लो देख्दैन। तन्काएर तन्काएर यो चाहिँ म बुझ्दिनँ क्या, हाम्रो क्यामेरा खिच्दाखेरि चाहिँ छोटो देख्छ लामो भिर पनि।
किनभने मिलाई मिलाई खिचेको हुन्छ होला नि त भाउजू।
अब यो कम्ती उयो छ त, यो हेर न, एउटा केही पनि देख्दैन, सानो ठाडो।
तिमीले महसुस गर्यो त्यति भइगयो त, किन क्यामेरा देख्नु पर्यो?
चिसो खाऊ मन रमाऊ।
मेरो क्यामराम्यान, स्पेसल क्यामराम्यान थाकेको अवस्था छ।
ल
के भयो? लड्छ क्या?
बेगा लाउनु
नखाने खाऊ न।
खानु नै
खानु मन छ।
ऊ मुख मात्र कुल्ला गऱ्यो उसले त।
मैले खाएको।
आम्मामा, यति साह्रो डाइटिङ गर्ने मान्छेहरू यार लाइफमा देखेन। हामीले चाहिँ अघि देखाएको भिरको टुप्पीमा आइपुगेको छौँ है। अघि भिडियोमा देखाएको तल बिचबाट खिचेको थियौँ, अहिले चाहिँ टुप्पीमा हामी एकदमै टुप्पीमा छौँ। अझै योभन्दा माथि जाने हाम्रो टार्गेट छ होइन,
हाम्रो प्लान छ
माथि जाने छ। त्यहाँ चढ न, चिप्ल्यो भने म त जान्दिनँ नि फेरि।
लागेको छ, चढ्थ्यो भए चढ्थ्यौँ।
कस्तो दामी है यो उयोको धैरोको बोट हो क्या।
खुल्ला झन् कस्तो दामी
यो फुल्दा त पुरै रातै लट्टै हुन्छ नि त। पक्छ भनेकै भुसुना हो, लास्टै टोक्छ मच्छर भुसुना। मनिषा फ्रीको ट्याटु हान्ने? ए फ्रीको ट्याटु ठ्याक्क पार त।
यहाँ हेर्नु ल, यो ओह्रालो कसरी जानु सकिन्छ अरे, एकचोटि सोच्नु त।
ल thank you तपाईँलाई।
खोइ त भएन, पानीले बगाएछ क्या।
तर पानी परेर होला हौ यस्तो भएको।
डर लाग्छ ओह्रालोमा।
म तिमीलाई जस्तो ए यस्तो रहेछ नि त, सिधै गरेछ छैन छैन केटाकेटी।
पहिला हामी पनि खुब गर्थ्यौँ हौ केटाकेटीमा।
यहाँ चाहिँ खासै मान्छेहरू कोही नै आउँदैन, घाँस दाउरा गर्नेहरू बाइक घाँस दाउरा गर्ने पनि अहिले त आउँदैन होला कोही पनि है। जस आज चाहिँ हामी त्यहाँ आइरहेछौँ है।
पानी पर्छ अहिले।
यहाँ चाहिँ ठुलो भिर भरे तलबाट म त्यो भिर पनि देखाउने कोसिस गर्छु। अहिले हामी जङ्गलको बिचमा टुप्पीमा छौँ। मेरो क्यामराम्यान माथि छ। त्यो उकालो जानुपर्ने छ है, यहाँदेखि सिधै उकालो नाक ठोकिने उकालो छ। कति बज्यो हौ अहिले?
ठ्याक्कै लागेर 12
ठ्याक्कै 1 घन्टा हामीले घरबाट निस्केको 1 घन्टा। हँ
12
12-13 भयो।
आमामा, 1 घन्टा बेसी भएछ हामी हिँडेको।
आम्मो ठिक्क रहेछ हाम्रो।
ठिक्क भिड क्रस भयो।
मच्छरले खायो दिदी, हेर्नु कति धेरै मच्छरले खाएको।
अब अझै 2 घन्टा हिँड्ने प्लान छ है।
एक पाउ मेरो खुन खाइसक्यो
ए खुने निस्छ, मच्छर टन्नै छ नि त हो। ए पुरा घुम्दैछ। लु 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 जाउँ, यहाँ मच्छरलाई खाएर घट्छौँ हामी।
दिदी, मऱ्यो।
ए मरे म त अरे, लाज लाग्यो मलाई त, लाज लाग्यो यस्तो जाब किरालाई त।
अब नछुनु न,
ए ओइ भिरतिर नजाई अभि भन्दै किरा जाब यस्तो किरादेखि डराउँछ, लाज हुन्छ यार।
मलाई डर लाग्छ।
त्यतिखेर अब सिधै उकालो गइन्छ।
न बब्बल त्यहाँबाट
कस्तो राम्रो देखिन्छ।
ऊ माथि पुगेर खिच न, हामी यहाँ घिस्रिन्छ
आम
बिस्तारै भाउजू।
आइज ल ल ल ल ल। अनि अहिलेदेखि रेडी भएको मान्छेहरू आउँदैनन् नि।
कहाँबाट आउनु हौ? यताबाट आउने कि छेउबाट आउनु?
म उताबाट यताबाट आउनु।
आज ला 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 पो भन्छ।
अन्त ल ल ल नभए त सर्दै सर्दैन मान्छेहरू। This adventure.
ओइ ओइ टाढा पस्छ हातमा
मलाई लगेर जानुहुन्छ चर्च।
ल
के छ चिप्लो खालको माटो रहेछ नि त नि।
च्यास्सै घोचो।
हामी काकी साहब जाने भन्दै थियो रमेशलाई मैले, त्यो त चिप्लो छ है, रातो माटो छ, ल ल तिमीहरू लड्छौ भन्दै थियो। तपाईँहरूको पूर्वज बाँदर थियो हो?
होइन तिम्रो पनि
तपाईँ दुईजनाको पूर्वज चाहिँ बाँदरै थियो होला।
सबै नै होला नि बारो।
आफू चाहिँ यसरी हेर्ने, एउटा हातमा क्यामेरा छ, एउटा हातले चाहिँ यहाँनिर यस्तो गर्दै गर्दै।
कस्तो मजाले सुकेको यो दगा
पुरै है।
लोभ लाग्यो। यो त डल्लै एक भारी रहेछ त, एक भारी बढी निस्किन्छ होला है।
लोभ लाग्यो। मजाले बल्छ नि त यो।
यो सगरमाथा चढ्ने लक्षण हो, प्र्याक्टिस हो प्र्याक्टिस। सगरमाथा चढ्दैछ हाम्रो दिदी चाँडै 2024को अन्तिमतिर उहाँको सगरमाथा चढ्ने प्लान छ नि त, त्यही भएर उहाँको चाहिँ अब प्र्याक्टिस हुँदैछ। तर कसम यहाँदेखि लड झऱ्यो भने चाहिँ म खोल्सामा पछि जान्छु कि। ल सकिगयो, कत्रो कत्रो मान्छेहरू
मङ्गलबारे
तानौँ
झर्दैन त
तल हेर न, आमामा कति राम्रो।
त। तल हेरेर चाहिँ म चाहिँ कता अनि ठ्याक्कै तल पुग्नु।
अहिले पल्टिन्छ ओह्रालो। तल हेर न तल। ओ my God,
काठमाडौँ राम्ररी आउँदैन।
कस्तो दामी कोसी छेलेछ क्या यो रुखले। उफ
बाटो टुङ्ग्यो।
बाटो टुङ्गे उता उता डिलमा गएर बस्नुपर्छ, उता माथि।
बाटो टुङ्ग्यो?
होइन हौ, छैन हौ, आऊ ल। ओहो ल, यहाँ चाहिँ आउनु पर्ने हुन्छ है। ल हाम्रो धरान त्यहाँबाट धरानलाई चाहिँ निहाल्नु पर्ने हुन्छ। अफ लास्टै आयो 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 आयो।
My God.
ल उता उता माथि बसौँ ल। ल हो त्यो हो नि त पारा त नि हिँड्ने, हाम्रो त पारै थियो। अँ हो त्यहाँ क्या, हो त्यहाँ बस। छाता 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 छ हामीसँग।
कति टाढा आयौँ कसम। यो छाता छ नि के को पिर है?
के को पिर छाता छ, तर भगवान्ले हामीलाई मात्र घाम दिएको, ऊ तलतिर छैन घाम।
चिया बारीमा।
हुर्र। के पाराको म्युजिक भयो त भएन है। अब धरान कसम यहाँ हाम्रो क्यामेरा चाहिँ झन् आइफोन हुनुपर्ने, अनि गोप्रो सोप्रो के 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 हुन्छ नि, राम्रो क्यामेरा हुनुपर्ने है।
भगवान् थुप्रै हुन्छ।
मैले हेर्नु खोजेको चाहिँ यस्तै हो क्या, यहाँ माथिबाट अझै कोसी छेल्यो क्या यो रुखले, हामी गयो जहाँ जाँदा रुखले छेल्ने। हुर हुर। ए जाँगर चलाएर आइपुग्यो है हामी चाहिँ आज यहाँ।
कम्ती कति हाइटमा आयौँ हामी, कति भन्नु त?
खै अब यो त उयोमा हेर्नुपर्छ, हामीसँग नाप्ने केही पनि छैन।
हामी त लास्टै हाइटमा आएको छौँ त।
धेरै माथि 1.5 घन्टा बेसी हिँडिसक्यौँ अनि त्यहाँबाट यहाँ।
कमिला त्यस्तै
अनि गडेउला चाहिँ कहाँ जाओस् त, उसको घर छैन, तिमीहरूको घरमा अलिकति आउँदा के चाहिँ भयो त नि हौ अचम्म।
गडेउला कमिला आमामा
ला धरानलाई त कुहिरोले छेल्नु आँट्यो है। लु आयो, अँ तल्लोबाट आयो
बाल मजाले उडेर आयो है। आमामा आएर हामीलाई पनि छेक न हौ।
आयो, पुरै धरानलाई ढाकेर आयो। धरानको यहाँ कुहिरो खिच्नुलाई उठेको झन्डै गुल्टे यार, कस्तो टाइपले आएको क्या है,
ओहो
आमामामा म त के साह्रो पाकेको।
खै झ्यास झ्यास हलाउनु न।
पुरै कुहिरो कस्तो स्टाइलले कुहिरो आएको क्या। ल जाउँ है, उकालो लागौँ है, लागौँ। चाहिँ फोटोसोटो खिचेर भ्यायौँ है। छिनको छिनमै मौसम चेन्ज भयो, एकदमै क्लियर भयो, धरान चाहिँ क्लियर भयो है। अब राम्रो देख्यो। हामी चाहिँ त्यहाँ तल तल खोलाबाट आएको, हामीलाई यहाँसम्म आइपुग्नु लगभग 2 घन्टा ठ्याक्कै लाग्यो। यो जङ्गल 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 हुँदै आएको, वन कुखुराहरू बाँच्दैछ, केटीहरू माथि माथि पुगिसक्यो।
सरी दिदी।
Thank you बहिनी, कति राम्रो क्या, कस्तो राम्रो फुल, मिठो कलरको। हामी घरबाट चाहिँ होइन के के खोज्ने भनेर निस्केको, च्याउ खोज्ने, यता हेर न,
च्याउ खोज्ने बाहना, धरान हेर्ने चाहना।
च्याउ खोज्ने अनि त्यसपछि निङ्गुरो खोज्ने भनेर निस्केको। अब घुम्नु जाने, हामी माथिबाट भ्यू हेर्ने भन्यो भने त घरबाट निस्किनु दिँदैन नि त, त्यो बाहना पारेर निस्केको होइन।
कस्तो रमाइलो हालिरहेछ होइन।
खास हामी चाहिँ यही भ्यू हेर्नुलाई निस्केको है।
ऊ कस्तो देखाउनु
अब अरू टाढो त जानु सकिँदैन नि त, त्यही भएर यो आफ्नो ठाउँलाई चाहिँ एङ्गल एङ्गलबाट हेरौँ भनेर यताबाट नि यता आइरहेछौँ है हामी चाहिँ। कस्तो लागिरहेछ मन्सा?
एकदम रमाइलो।
फर्स्ट ट्रिप हामीसँग होइन? ल यो त फुल तै राख ल अहिले।
ल thank you.
कति राम्रो छ है, कस्तो मजाको क्या कलर, कस्तो राम्रो।
राम्रो कलर पनि।
के छ त्यहाँनिर? जुत्ताको इन्सुल त नि पुरा भागेछ त अनि। ला के भएको त्यो?
यहाँ पनि हेर न।
ला अनि भाग्दैछ त अनि, कसरी दुःख पाएछ हौ आमा। इन्सुल त निस्केर, इन्सुल निस्केर भाग्दै रहेछ बिचराको। ला धेरै पेलेछ यता दुइटैपट्टिको। बिजोग छ है, बिजोग छ। लु है, मेरो दिदीको युट्युब फ्यानहरूले लिएर खतरा यहाँनिर स्पोर्ट्स सुज पठाइदिनु पऱ्यो यहाँनिर।
छ्या, तिमीले चाहिँ किन्देऊ न यहाँ, कस्तो युट्युब फ्यान हौ।
युट्युब फ्यानहरूले पठाइदिनु पऱ्यो भएन।
अति है,
आमा हेर्नु के यस्तो यो
धेरै उकालो भएर हो क्या।
भाग्दैछ, कस्तो मिलाई साह्रो परेछ हेर त। हेर्नु है आमा,
आयो के भएको यस्तो?
खै मेरो चाहिँ छैन, मेरो त नयाँ हो।
छैन त्यो, मैले सक्स लगाएको छैन नि त, फेरि अघि चिसो न टिक टिक भाग्दै त थाहा थियो होइन, फेरि यस्तो छ नि त भित्र त के खालको यो,
नाइस रहेछ त,
यत्तिकै लाउनु पर्छ ल यो नलाई है।
इन्सुल बिना हुँदो रहेछ त नि।
कस्तो राम्रो, कस्तो राम्रो
दुईवटा हुन्छ, मेरो दुईपट्टिकै भाग्दै रहेछ। अलिक नहेरेको त भागेर कहाँ जान्छ थाहा नै हुँदैन त।
झर्थेछ है।
झर्दैछ,
यहाँ हेर न, आम्मामा यति निस्किसकेछ।
बिजाएको थिएन, फाटिन्छ नतान्नु त्यसरी।
अँ यादै छैन, अघि सुरुमा चाहिँ अलिअलि थियो होइन, अहिले चाहिँ छैन, थाहै भएन क्या।
यस्तो यसलाई भन्छ एडभेन्चर क्या। जुत्ताको सुल निस्किन्जेल हिँड्नु भनेको सानो हिँडेको त नि, इन्सुल भागिन्जेल हिँड्नु भनेको सानो हिँडेको होइन नि त अनि। आमामामा वेट
आयो
यो हो नि त।
ल कस्तो लागिरहेछ तिमीहरूलाई यहाँ हामी यस्तो ठाउँमा आइपुग्दा?
नाइस।
के भनेको?
नाइस भन्नु खोज्छ अर्को भएको।
के नाइस अरे, हो यस्तो रमाइलो देखिरहेछ।
नाइस भन्नु खोजेको, नाइस नाइस एकदम मजा आइरहेको यस्तो थियो। अनि यसलाई यस्तो गर्दा होइन चिप्लेर यता बिचमा पसेछ यो अमला चाहिँ
के के गर्छ हौ मान्छे न, अनर्थ नलिनु होला है, हाम्रो यस्तै छ है मान्छेहरू।
होइन, यस्तो गर्दै थियो कि अनि नाइस भन्नु खोजेको चिप्लेर होइन यो दुइटा त्यस्तो चाहिँ भएको मिस्टेक केही भएको होइन।
धरान है, हाम्रो पछाडि चाहिँ धरान रहेको छ। ल अब हामी लागौँ है।
अब लाग्ने हामीहरू अब
त अब लुगा लाउनु पर्ने हुन्छ, मच्छर टोक्छ। हाम्रो फोटोसुट हुँदै थियो यहाँ, रमाइलो भयो होइन, मजाले फोटो खिच्यो डाँडामा आएर। अब यहाँबाट हामी लाग्छौँ, अब तपाईँहरूलाई पनि देखाउँदै जान्छौँ कहाँसम्म पुग्छौँ के गर्छौँ होइन।
हामीसँगै आउनुहोस् तपाईँहरू। अन्त ठाडो जाऊँ कि यता जानु?
ठाडो ठाडो उता माथि निस्क न, उता माथि उयोमा त्यो रुखमा होइन त, ऊ त्यो रुखमा निस्क त।
अन्त मान्छे उता त्यता जाऊँ भन्छ र।
नै यस्तो दामी देख्यो क्या धरान। खै के अरे पड्का त, ए पड्किँदो रहेछ है, जलुका होइन त्यो हो।
होइन होला।
निकै राम्रो ठाउँमा आइपुग्यौँ है। अब चाहिँ निकैसम्म आम्मामा माथि त हेर त, वाउ।
नाइस भ्यू। अब हाम्रो यस्तो
यता यो डाँडाको फेदी हुँदै उकालो होइन कि? अँ हो त्यता।
अझ माथि
अँ यस, हाम्रो बहिनीले चाहिँ यहाँ गुरुबा भेला पार्दैछ। त्यहाँ पनि रहेछ है एउटा।
कसरी यसरी
अँ गुरुबा खै यता देखाउ त, दामी देख्छ है, मिठो पनि हुन्छ।
सर्पको साथ
ओह let's go. केटी ओ तल तर पस्नु को सक्छ, गुल्टिन्छ हौ नि फेरि।
यो एउटा यो एउटा आइ जामा लग सिसिन त छुइ कि यतापट्टि।
ऊ तल्लो कस्तो राम्रो छ झन्। अँ ऊ त कस्तो राम्रो गुल्टिन्छ है।
दाना लगेर जानुपर्छ कि के गमलामा रोप्ने?
ए झर्छ है, रोप्दिन।
त्यति रोप्ने?
माटो त भिजेर कमलो भएको रहेछ क्या। त्यसमा कि
त्यो दामी क्या है।
आइया
अघि नै राम्रो थियो त।
जाउँ ल। आयो केरालाई खोर बनाइदिएको अवस्था छ। ओ यहाँ च्याउ छ है, यो
एउटा चाहिँ के गर्नु? अब कता
काने च्याउ मिठो हुन्छ यो। मकै फलेछ बारीमा, को छ हौ मने? हामी डुल्न आएको हौ।
मामा के गर्दै हुनुहुन्छ?
ए यहाँ त बुढाबुढी प्रगति गर्दै रहेछ। हामी कताबाट झर्नु ओह्रालो? चौतारा? ए हो, यसले यता भन्छ।
अनि अस्ति हामी यतादेखि आएको त्यसो भए यतादेखि
ओ यो बारी मुनिदेखि हो, यताबाट जाँदैन? जान्छु हामी यताबाट, जाउँ यताबाट,
यतादेखि झर्न सकिन्छ होला नि त।
त्यताबाट सकिन्छ, लु जाउँ।
घाँस बगाएर झार बगाएर है के के गर्नुभएको?
बाटो नभेटेर हामी चाहिँ यस्तो घारी घारी हिँड्दैछौँ है। टोपी मजाले लगाइहालेछ, कुचो कस्तो राम्रो भएको। बाटो बनाउनु पर्छ त सबै, बाटो भनेको यस्तो खोज्दै हिँड्नुपर्छ क्या, आफै बनाउने हो त बाटो भनेको हरेक। यो चाहिँ मेन 20 नम्बरको पहिलाको यो बाटो यो थियो है, यही बाटोबाट बजार जाने आउने थियो। अहिले चाहिँ यस्तो भएछ, यहाँ चाहिँ मान्छे हिँड्दा पनि हिँड्दैन है। अहिले चाहिँ बल्ल बाटो बनेको छ, त्यही भएर चाहिँ हो होइन। ल नाच वान्स मोर।
जनम जनम जिउलासँगै
अँ ओइ लो बर्फी बल्ल नि देखाएँ लो।
बर पिपल।
अनि यो मन्दिर भन्न भन्छ ल, झन्डै भन्नु चाहिँ आँटेको थियो। यस्तो राम्रो छ बर पिपलको रुख है यहाँ चाहिँ, शीतल। यहाँ चौतारा पनि छ, यहाँ यसो पिकनिक सिकनिक खानु आउँदा चाहिँ हुने रहेछ है यहाँ एकदमै। यो चाहिँ पुरानो चौतारा अनि यो पुरानो बाटो हो, गाउँ आउने यो मेन है, चिन्डे डाँडा जाने बाटो, चिन्डे डाँडा जाने बाटो नै पहिला चाहिँ। अहिले चाहिँ अर्को बाटो बनेको छ, गाडी जाने बाटो, त्यही भएर मान्छेहरू सबै त्यही बाटो हिँड्छ। यहाँ चाहिँ अलिकति डर पनि भयो, चोरहरू लाग्ने, सुनसान, त्यही भएर मान्छे यहाँ चाहिँ हिँड्दैन।
आज चाहिँ त्यही पनि हामी यो बाटो हिँड्न लागिरहेको छौँ है। हेरौँ अब कस्तो भएको रहेछ यो बाटो चाहिँ। पहिला बच्चामा हिँडेको बाटो त्यही याद आएर म चाहिँ आज यताबाट यो केटीहरूलाई लिएर आएको छु। यिनीहरू कुदेको कुदेको छ, म चाहिँ हिँड्नु सकिरहेको छुइनँ भन्नु पर्यो भिडियो बनाउँदै। ढिलो पर्ख न हो, मलाई पर्ख। ल यो चाहिँ हाम्रो बोजूको अब चौतारा है बुहारी। मान्छे हिँड्दाखेरि उयो तल्लो चौतारा चाहिँ होइन है, त्यो तल्लो ठुलो चाहिँ खोइ कसको, यो चाहिँ हो हाम्रो बोजूको। भत्की गएको चौतारा। अनि यो बरपिपल बोजूको नाममा रोपेको हो क्या यो। ए यस्तो छ। यो चाहिँ हाम्रो बोजूको पहिलाको चौतारा, जुन बेला चाहिँ यहाँ मान्छेहरू हिँड्ने गर्थ्यो है। चिन्डे डाँडा जाने बाटो हो यो। यो बाटो हिँड्छु भनेर सोचेको थिइनँ हौ मैले, तर
फेरि माथिबाट हेर्नु न कस्तो हरियाली। हेर्नु कस्तो हरियाली।
यस्तो दामी, कस्तो राम्रो है,
कस्तो मच्छर खाइसक्यो त्यहाँ हुँदैन, यसरी हुँदैन, यहाँ त हुँदैन, यहाँदेखि भागिहाल्नु।
कस्तो दामी छ। बसौँ न यहाँ,
तर सर्दोको दिनमा बस्नु बरु भयो, यहाँ त साह्रै भएन। सर्दोको दिनमा बस्नु दिनु, तल गएर हुँदैन यहाँ, बुझ्नु भएन?
कस्तो दामी देखिरहेको हौ।
सर्दोको दिनमा बस्नु यहाँ हुँदैन।
सर्दोको डिलमा जानु पुग्नु,
कस्तो भुसुना निधारमा टोक्दैछ मच्छरले, अनि टोक्छ क्या।
टोकोस् न अलिअलि त, यिनीहरूको पनि आमा छैन बाउ छैन, टोकोस् अलिअलि खाओस्।
रक्तदान गर्नु नगर्नु मन छ, नगर्नु
रक्तदान अनि जीवनदान गरौँ न मच्छरलाई।
मच्छरलाई नगर्नु।
हामी आएको बाटो यता है, धरान चाहिँ यता रहेको छ यस्तो। अब यताबाट झर्नुपर्ने हुन्छ। यहाँ चाहिँ च्यानहरू छ, यहाँ तल चौतारा पनि छ। यहाँ धारा पनि राखिदिएको थियो जस्तो लाग्छ एकचोटि पहिला नै क्या। ट्याङ्की छ कि ट्याङ्की।
धरान त हरायो त अब त।
अब हामी त्यो निकै डाउनमा आयौँ त। उफ, खोला पनि पुग्न आँट्यौँ अनि। ए चौतारा गजबको छ है रहेछ यहाँ चाहिँ।
गाउँको माथि खाने है,
के हो जुका जस्तो? ए काम छ हौ, गाउँकुती होइन। यस्तो धरान डाउनमा अब हराइसक्यो धरान है।
धरानै सस्यो अब।
धरान भ्यू चाहिँ अब सकिएको अवस्था रहेको छ है। अब खोला पुग्न आँट्यो नि त हामी। करी पत्तालाई प्याक गरेर उयो गर, एक्सपोर्ट गर न। यहाँ बसौँ न खोलामा, अलिक राम्रो ठाउँ हेर न। यसको तल्ल जाउँ, तल्ल राम्रो पनि सेफ पनि हुन्छ, खुल्ला पनि हुन्छ।
त्यो के भन्छ, दुईटा हुने होइन निस्किने। ल भाउजूको त के भयो?
जुत्ता अब यस्तो सुकाउनुपर्छ नि गएर। यो चाहिँ रहेको छ सर्दु खोला।
यहाँदेखि सर्नु सजिलो होला पानी, किन यहाँ थोरै थोरै छ नि त, दुई तिनवटा थोरै थोरै छ नि त, तल त एउटा छ नि त धेरै।
ओ यो माथिबाट आएको खोला कता गयो? ओ माथि चाहिँ रहेको छ उयो है पुल। हाम्रो टोली यहाँ झरिसकेको छ। अब यहाँ बसौँ न एकछिन,
खोइ अर्को तलको पुल हो, अहिलेको पुल
अहिलेको कुल्लोमा चाहिँ बस्नु भनेको मैले चाहिँ।
निकै तल होला नि त फेरि।
जाउँ न, के पनि हुँदैन।
यो बिरुवाहरू कस्तो मजाले उम्रेको नि।
आम्बो हाम्रो अर्ग्यानिक ए के भन्छ त्यसलाई, नेचुरल उयो नि।
धारा
कस्तो राम्रो।
जाने चाहिँ कहाँबाट
म त गएँ, जेसुकै जाऊ तिमीहरू। यो भित्रबाट पानी आउँदैछ। यहाँ माथि चाहिँ यस्तो छ डाँडा, यो अचम्मको ठाउँ रहेछ।
जाने आएकै
आऊ न हो, आऊ।
अब कस्तो गलेको फिल भयो तर कसम गलेको फिल भयो बब्बालाई।
ल्याउ त, म मुख धुन्छु।
मच्छरले के साह्रो डङ्क मार्छ यार मलाई,
आम्बो छेप्पारो छेप्पारो त माछा पो जस्तो लागिरहेको छ।
मस्किटो डङ्क मी।
कस्तो चिसो
आनन्द चिसो छ।
चिसो। आऊ मन्सा।
अबको लहरसँगै उडिरहन मन छ।
म त पानी खानु मन लाग्यो।
यो झार फ्याँक्नु न हौ।
यो पानी राम्रै छ।
अनि यस्तो भित्रबाट आएको पानी नराम्रो होला त खोइ, अनि कसरी के भन्नु?
अनि सबैले हेर्नु सफा गर्छु। म त्यहाँ लाइनमा बसिराखेको छु।
ल तिम्रो पालो। ओइ यस्तो मजा क्या पानी आएको क्या। थाहा त मनिषा कस्तो छ हातमा?
राम्रै होला हौ।
अनि यसरी पाखाबाट निस्केको छ नि त, त्यो भएर खानु मिल्छ होला भन्दैछ। भुसुना आएर आएको
म त अब लास्टै गलेको फिल भयो कसम।
मैले त खाएँ पनि।
त्यो ओह्रालोमा कामेर हो खुट्टा।
त्यत्रो गाजा त एकछिन गलेको फिलै भएको थिएन, अब त लास्टै मलाई गलेको फिल भयो।
ल ल ल मुख धुवा।
आया
दामीको पानी।
नआउनु मन लाग्यो।
हामी अहिले सर्दु खोलामा छौँ है। यहाँ यसरी यो भित्ता छ, यहाँ माथि बगर छ, यो मुनि खोला छ, यो बिचबाट यसरी पानी निस्किरहेछ।
यो पहिलादेखि हो कि क्या हो है?
त्यो अचम्म लाग्यो क्या, रमाइलो। त्यो ढुङ्गा पनि एउटा मजाको छ, त्यसपछि यसरी पानी निस्केको छ। अनि हामी चाहिँ यहाँ मुख धुन आएको, खानु चाहिँ मिल्छ मिल्दैन भन्ने कुरा भयो क्या।
नखाएको मिल्ने हामी खाने पानी छ त।
खाएको हामीसँग खाने पानी छ त।
नखाने मैले।
ल नखा, म पर उयोमै छ, भरे झाडा पखाला लाग्यो भने।
त्यस्तो फोहोर हुँदैन।
अँ फोहोर त यस्तो फिल्टरै भएर आउँछ क्या, किनभने जरुवा पानीहरू सफा हुन्छ। ल अब चाहिँ यहाँ खाजा हल्का खानुपर्ने हुन्छ, भुजासुजाहरू, अनि त्यसपछि चाहिँ यहाँबाट घर जानुपर्ने हुन्छ। बी टिपेको छैन है साँच्ची, बी टिप्नुपर्छ है।
अहिले भरे बिर्स्यो भने
केमा मोल्ने हो अब यसलाई?
अँ ल एकछिन ल, थोरै है, धेरै होइन, धेरै खाइँदैन। भयो भयो भयो, भोकै लागेको छैन।
खाना पाएको मात्रै हो।
हँ खाना पाएको अरे, भोक लागेछ हो?
लागेको रहेछ।
भोक चाहिँ लागेछ अरे, खाना पाएको चाहिँ
हिँड्दा हिँड्दा चाहिँ खान पर्छ होला।
खाना चाहिँ नपाएको रहेछ क्या।
अरे, तर मलाई त खोइ फिलै भएको छैन।
अब मिठो बनाउनु अनि मजाले खानु।
के मान्छे त खै
छ त बाहिरपट्टि, भित्रपट्टि छ, भित्र
भित्रपट्टि रहेछ देखेँ।
बिच्किएको त्यही भनेर स्पेसल लिएको छु त हौ। मेरो बुहारीलाई कहाँ म निराश बनाउँछु र। म मान्छे सक्दो मान्छेलाई खुसी राख्नु खोज्छु क्या, जसलाई पनि।
बिर्सिन्छ नि त हौ अनि कोही कोही बेला त।
बिर्सिँदैन झन्, त्यो त स्पेसल अगाडि
तैँले फस्दै हालेको होला हो।
सुरुमा फर्स्टै हालेको हो कसम। तिमीले ठिक भन्यौ जेठी माया।
भित्र त हाल्नु न हौ। कटिङ गर्नु न तपाईँ त फुटाउने काम त म गरिहाल्छु त हौ।
ए
यो पनि हालिदिन्छु ल अलिकति।
सिपाक सिपाक। नहल्ला भिडियो बनाऊ है, जङ्गल हो नि त।
भात त मुलुक मुलुक पारेर मन छ।
यसो गीत चाहिँ गीतै हो।
भाषा गीत चाहिँ राम्रै, गीत गाउने मान्छे चाहिँ नराम्रो।
त्यो टमाटर एउटा मात्रै हाल्नु म, पोलो हात
टप्प देखाऊँ न टमाटर पनि।
ल्याउनु, म काटिदिन्छु। म
काट्ने। अनि यो चाहिँ टोकेर खानु पर्ला हौ,
त्यसो गर्नु न,
ए बचाउनु न त्यो, बचाउनु
यत्तिकै टोक्नु
यसमा राखेर
काट त हो त्यहाँ।
बचाउनु कस्केको त्यो कलम के कलम पारेर
यो यस्तो गरौँ। वाउ,
आयो।
कस्तो कस्तो मिठो, वाउ अरे। भोक लागेको बेला त मिठै हुन्छ तर।
भाउजूलाई नि सबै आइन।
ढिलो पुग्छु घर भनेर हुन्छ नि।
ए
म नि अब नानी सानो सानो हुँदा जस्तो हुन्छ नि, अब कहीँ बाहिर जाँदाखेरि ला
यो चाहिँ हाम्रो चटपटे है। यहाँ बहिनीले दह्रो कटिङ
फेरि घरमा मान्छे छैन नि त।
मान्छे घरमा छैन, कम्ती मुटु ढुकढुक हुन्छ।
गर्दैछ। ऊ चाहिँ हामीसँग फर्स्ट टाइम आएको है आज।
फेरि नानीहरू चाहिँ अब घरमा आउँदाखेरि
यसरी राखौँ न, उयो गरेर खोइ, यहीँ राख न, यहीँ राख।
हातैमा दिएँ है मैले,
अँ हातमै ठिक हुन्छ।
कसरी अब के गर्नु?
अब गाउँमा चबाउने।
अमिलो हाल्नुभयो?
लहरसँगै
भान्से भाइ आएको थियो बोला त। ल भयो भयो,
हामीलाई पनि भइहाल्यो, भेट्दैन नि फेरि मल्नु।
अहिले बल्ल उडेर त्यो कोकमा पस्छ हौ। लु भयो हौ, ल
ओके चियर्स।
आयो चटपटे भनेर होइन।
एकछिन वेट। ल चियर्स सिपाक।
सिपाक।
ल कैसा लगा चटपटे?
मिठो लाग्यो, मिठो लाग्यो।
कैसा? गुड। म पनि खान्छु ल। अझ यति धेरै चटपटे लिएको छु।
कस्तो छ? मिठो मिठो।
हामी चाहिँ अब चटपटे खाइसक्छौँ अनि मात्र फेरि तपाईँहरूसम्म आउँछौँ होला होइन। के त्यो केमा राख्नु त नि होइन, ऊ त्यो ऊ तल।
आउँछु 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 उसोमा।
हामी चाहिँ तिनतिर घुमेर बस्यौँ अनि त्यही भएर नि अप्ठ्यारो भयो। अनि त्यही भएर भिडियो चाहिँ अफ गरिवरी खाऊँ ल खाजा।
ला कस्तो मुला छ्या, छङ्ल गरेर निस्क्यो उठ्यो हौ। घर हो त।
के अरे मनिषा?
अझै यति धेरै छ, कहिले खाइसक्नु भनेको नि। म चाहिँ अगाइसकेँ।
के भयो क्या भन्ने पनि
त्यो खाना हौ खा।
खाऊ बहिनी खाऊ।
लास्टको हाम्रो चाहिँ कुरकुरे यो भुजा चाहिँ अर्को ट्रिपमा पुग्छ है हामीलाई, अर्को ट्रेकिङ जाँदा पुग्छ।
पुग्छ आरामले, खेल्ने खेल्ने पुग्छ अब। सन्डे मन्डे
अब यो बोक्नुपर्छ।
आँखा भन्दैन त्यस्तो हुन्छ। अर्को पारेर एउटा आँखा क्या यस्तो हुन्छ भने पनि फुट्यो भने दुइटै बन्द हुँदैन, त्यही भएर यो फुट्यो भने पनि यो हुन्छ नि त, दुइटा भयो भने।
के अरे बुहारी? एमएम क्या बात, क्या बात, बडी बात कही।
एउटा आँखा के आँखा भन्दा सुन्दैन त्यत्रो।
केही कुरा सिकिस्?
सिरियस भएर नि सोच्दैछु।
अब सोचेर चाहिँ के गर्नु त अब? हो क्या
ल हाम्रो फोहोर मैला चाहिँ यसरी तपाईँहरू जहाँ कहीँ पनि बसेर खानुहुन्छ, तर यसरी आफ्नो फोहोर चाहिँ यसरी कलेक्ट गरेर यसको राख्ने ठाउँ नभए पनि यसरी भेला पारेर चाहिँ एक ठाउँ उयो गर्न सकिन्छ है।
यस्तो हुन्छ नि, एउटा आँखा के आँखा भनेर भन्दा अब एउटा छ नि बन्द छ नि त, पक्क त्यो भने बन्द हुन्छ त, दुइटा भयो भने त एउटा केही भएर यस्तो एउटा हुन्छ नि त।
खोइ यो बाँधेर यसलाई उयोमा राख्नुपर्छ। ल
घरमा बोकेर लानु,
यो
हाल्ने हाम्रो फोहोर मैला चाहिँ
चक्कु पनि हालिदिनु कि?
खै त
यो अहिले चक्कु यत्रो मेरो बाहिरदेखि आएको महँगो चक्कु तेरिमा तेरिमा
यो त एबी यो त एक्सपेन्सिभ पो त, यो त भित्र सुन छ, भित्र सुन छ अनि मान्छे चोर छ भने कभर गरेको प्लास्टिकले बाहिरबाट।
आमा
सुन्यो
मैले चाहिँ नचिनेको रहेछु।
यसमा सुनको प्लेट छ, यो चाँदीको हो, यहाँ कालो लेप लाग्छ।
सुन्यो के यहाँ बी टिप्दैछौँ।
आइया झऱ्यो नि भाइ।
यो बी चाहिँ लास्टै हेल्दी हुन्छ खानुको लागि होइन।
यसमा त प्रशस्त प्रोटिन एन्ड भिटामिन पाउँछ।
प्रेसर रोगीहरूलाई, प्रेसरवालाहरूलाई चाहिँ एकदमै राम्रो हो यो खानु। यहाँ हामीले देखिहाल्यौँ प्रेसर हाईको लागि हो के।
हाइट कि लोको लागि राम्रो हो। त्यसो हाइटको लागि राम्रो, लोको लागि त सुताउँछ नि,
प्रेसर लोले त गाह्रो हुन्छ।
सुताइदिन्छ।
ल यो सबै हामी टिपेर लानुपर्ने हुन्छ है। ल एकदम मिठो यस्तो फलिरहेछ बी। यहाँ ठक्क देखेको बेला किन नलानु होइन र, सित्तैमा पाएको है बो जङ्गलमा। टिप बहिनी टिप टिप।
त्यो चाहिँ अर्ग्यानिक
ओभर खाजा खाएछ क्या, मिठो भयो भन्दैमा अन्त ओभर खायो।
गाह्रो भयो खोर्सानीले जुङ्गा पोलेको यसमा
जुङ्गा पोल्यो?
पेट पनि पोल्छ अहिले एकछिनमा।
तिम्रो
कि हात त्यस्तो गरेर छुएछ जुङ्गा पोल्यो क्या, जुङ्गा पोलेछ अनि
तिम्रो जुङ्गा छ? ओ my God, खै जुङ्गा कस्तो छ हेर। खै कति छ, कति भयो?
खोजौँ न
वा 1 केजी त भएछ त।
इन्द्र घरको बाटो न, त्यहाँ पनि छ नि टिप्नु।
ए हाम्रो साथीहरू यहाँ आएछ, कति राम्रो पाठा सानो सानोहरू है।
ठिक्क तिनजना आएछ नि।
अनि ठिक्क तिनजनाको तिनजना। मेरो बहिनीले चाहिँ यो देख्यो भने मान्छेले कराउँछ भन्दैछ होइन, तर मलाई चाहिँ जहाँसम्म लाग्छ यो मान्छेले रोपेको होइन नि त, हामीले लाँदा के हुँदैन होला भन्ने लागेर चाहिँ म चाहिँ लाँदैछु है।
म मेरो घरमा चाहिँ कोक खाँदिनँ नि त, कोकको सट्टा हामी दही खान्छौँ, अनि बोतल छैन त्यसले लाँदैछु बोतल।
यो हो लानुपर्छ अनि यो फाल्नु हुँदैन।
किनभने हामी कोक खाँदैनौँ क्या, ए कोक भने एकदम अचेल हामी कोक खाँदैन क्या, हामी चाहिँ दही खान्छौँ दही।
हामी चाहिँ अहिले सर्दु खोलाको बिच भागमा छौँ है। यो चाहिँ रहेको छ सर्दु खोला, पानी चाहिँ अलिकति पल्लोपट्टि छ। कति राम्रो राम्रो पाठाहरू आएको क्या, बाख्रीको दुईवटा नि, दुईवटा पाठाहरू छ, बोका र एउटा पाठी रहेछ नि,
कोक रक्सी बनायो, रक्सी बनायो यतालाई
मिलेर जन्माएछ यसले। के भन्छ हौ, रक्सी खाएको थियो र रक्सी गनायो।
अनि के त कोक पनि खानु मान्दैन त, अनि रक्सी बनाएँ कोक बनाएर रक्सी
अनि यसले कहिले चाहिँ कोक पाएको थियो र खान्छ हौ, अनि बाख्राले कोक खाएको मलाई थाहा छैन है हावा कुरा।
यहीँ हाल्नु।
यो पनि घर लाने।
ए ए
दिदीले लगेर उहाँ नगरपालिका गाडीलाई दिइपठाउँछ यो।
अँ त्यही हाल, डस्टबिन उता हाल्नुपर्छ फोहोरमा। ल जाउँ जाउँ। अब त बुढो भयो, बुढो भयो,
आइया मुला, अरे मुला सस्तो छ हौ, 5 रुपियाँ केजी छ कि क्या मुला।
आउँदो रहेछ आउँदो रहेछ।
आइया तान्दैछ पेन्ट जस्तो लाग्यो त।
कुलो बनाएको जस्तो देखेको है, कस्तो राम्रो क्या, सटै सानो चाहिँ सर्दु खोला। अहिले धेर खाइयो रे कहाँनिर?
मलाई ए उहाँ अर्को पनि रहेछ पल्लोपट्टि, अनि त्यहाँबाट कहाँ जानु भनेको?
ओ तल जाउँ न, तलबाट जाउँ हौ, अहिलेको बाटो हुँदैन।
खोला बढेको भन्ने।
बढेको छैन, खोलाको कलर हेर्दा पनि बढेको छैन यार। के बढ्छ यो खोला? पानी पऱ्यो भने चाहिँ बढ्छ, पानी परेको छैन नि त। मलाई त जहाँसम्म लाग्छ तल्लै जानु। अलिक फिजेको ठाउँ खोजेको हामी चाहिँ खोज्दै खोज्दै आइपुग्यो। यहाँ भाइ बहिनीहरू पौडी खेल्दै रहेछ। हामी चाहिँ खोला तर्नुको लागि हिँड्दै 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 जाँदैछौँ। यहाँ तल चाहिँ बाँसको पुल देख्यौँ, त्यही भएर पुलतिर अघि बढिरहेको छौँ। गर्मी चाहिँ लास्टै छ। त्यो पुलबाट कता तर्नुपर्ने हो? ए के पाराको पुल हो यो? कहाँ जाने यो पुलबाट?
अनि कता जानु त्यहाँबाट? हो, यस्तो पुल रहेछ है बनाउँदा, म त भाँचिन्छ होला म चढ्दा त। होइन, यस्तो मकेको छ, म यस्तो मोटी छु है, म त भाँचिन्छ जस्तो डर लाग्यो है मलाई त। यहाँ त निकै ठुलो रहेछ पानी। यो डाँडाको सबले टुप्पीमा पुगेर आएको है, टुप्पी पल्लोपट्टि पनि पुग्यौँ नि।
त्यसरी कहाँ पुग्यो एक राउन्ड घुम्यौँ हामी।
अन्त यो डाँडाको पल्लोपट्टि पुगेर आयौँ है पुरा यस्तो गरेर। म जानु अगाडि यहाँ तलबाट गएको, यहाँबाट यस्तो गरेर यो मारेर यहाँ माथिबाट झरेर यता आइपुगेको अवस्था छ। सिकुटी जाउ त लु,
म जानु
50 होला।
म जाम कस्तो हल्लिँदो रहेछ
जान ल।
त्यसरी जाने नै होइन क्या।
आमा, त्यो कस्तो पाराले हल्लिँदै गएको यार। म बचेँ अरे हौ। मलाई चाहिँ डर भयो क्या, म त मुनिबाट जाने सेफ जस्तो लाग्यो यार।
हुँदैन कुद्ने हो क्या।
तर म त भाँचिन्छु जस्तो लाग्छ, यस्तो छ। तिनीहरू चाहिँ तरे कि मलाई चाहिँ डर लाग्यो यार। यस्तो छ पानी अनि यस्तो छ बाँस। ल म पनि जान्छु है त। अब मुटु ढुकढुक बनायो यार यो पुलले त, कस्तो हल्लेको।
बाख्रा बोक्ने पुल हो क्या,
बाख्रा, बाख्रा बोक्ने चाहिँ हो, सही भन्यो।
बाख्रा हिँड्ने पुल हो यो।
त्यहाँ त थाम्दैन हौ आमा, मलाई त मुटु ढुकढुक ढुकढुक। अब एकछिन आराम गर्नुपर्छ। यहाँबाट आएर हामी अघि पुगेको डाँडा चाहिँ माथि माथि हो है। चाहिँ आइपुग्यौँ।
फाइनली हामी घर आइपुग्यौँ। फाइनली गाइज हामी चाहिँ घर आइपुग्नु आँटेको छ। अब यहाँदेखिको सर्ट एक राउन्ड हानेपछि हामी घर आउँछ। एउटा टर्निङ सकेपछि हामी घर आउँछ।
आमा, अघि हामी हिँडेको भिरहरू त हेर त माथि माथि।
के अरे के भन्छ यसलाई, वुमन अफ the day आजको उहाँ।
उयो ऊ त्यो भिरभन्दा हामी त कहाँ कहाँ गएको नि है।
ए त्यो भिरको टुप्पो हौ।
हामी चाहिँ त्यता भिरदेखि उकालो गएको नि गोठाले गरेर होला। ऊ बाख्राहरू पनि छ जस्तो छ। त्यो बाख्रा रहेछ। ए बाख्राहरू चाहिँ रहेछ नि, मान्छे होइन,
अघि हामी त बाख्रा थिएन त अनि।
बाख्रा रहेछ टन्नै।
बाख्रा।
दिउँसो त छोड्छ नि त बाख्रा।
मन्छ कुदौँ दुईजना, मन्छ कुदौँ।
तिमीले भन्नु खोजेको के? कुदे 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 झुकाइदिएको म चाहिँ। म त कुद्न सक्दिनँ, म त कुद्दिनँ। ल फाइनली हामी चाहिँ घर आइपुगिसकेको छौँ। आजको यो हाम्रो जङ्गल सफारी ट्रिप चाहिँ यहीँ सकिएको छ। अब घरभित्र आइपुगेपछि त सकिगयो होइन। एउटा कहाँ गयो थाहा छैन। आजको हाम्रो भिडियोलाई चाहिँ टुङ्गाउनु पर्ने हुन्छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद भन्दै बिदा लिन चाहन्छु। बाई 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 भन्न हौ।
Bye bye.